दर्शकबिन, अति नै जरुरी सूचना जस्तै यहाँ एउटा हामीलाई फोन आइसकेपछि हामी यहाँ आइसकेको छौँ। एकजना महिला बेबारिसे जस्तै जस्तै भएर सुत्केरी हुनुभएको छ, त्यो पनि घनघोर यो बाँसै बाँसको घारीभित्र। उहाँको श्रीमान चाहिँ छ भन्ने कुरा छ, तर उहाँहरूको घर छैन, के छैन। अनि एक ठाउँ एउटा घरमा चाहिँ उहाँहरू बस्नुहुँदो रहेछ। त्यो घरमा चाहिँ सुत्केरी गराउन नदिएपछि सुत्केरी हुनको लागि उहाँ हिँड्दा हिँड्दा अब के कसरी यो ठाउँमा आउनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ, ऊ नजिक मान्छे महिला आमा दिदीबहिनी पनि हुनुहुन्छ। हामीलाई फोन आयो, त्यसपछि उहाँलाई कसरी कहाँ लाने, बच्चा त जन्मिसक्यो, उहाँको साल झरेको छैन, अनि हस्पिटल लानुपर्ने भयो, उहाँको पैसा पनि छैन भन्ने कुराहरू भइसकेपछि हामी यहाँ आइसकेको छौँ। उहाँ कहाँको हुनुहुन्छ, उहाँहरूको स्थिति के हो होइन, त्यो पनि बुझ्नेछौँ। एकजनाको घरमा बस्नु भएको थियो अरे, तर त्यो घरमा चाहिँ सुत्केरी गराउन दिएन भन्ने कुरा पनि छ। अहिले पनि यो पहिलाकै यो रीतिथितिलाई पछ्याएर त हुँदैन, धेरै मान्छेको अकालमै ज्यान गएको छ। अहिलेसम्म यस्तो देखिएको थिएन, यस्तो घनघोर यो बाँसघारीको फेदमा सुत्केरी महिला हुनुहुन्छ, सुत्केरी हुनुभएको छ भर्खरै भन्ने कुरा छ। र हामी त्यहाँ नजिक जानेछौँ र यो भिडियो हेरेर, किनभने उहाँहरूको चाहिँ अब यतिखेर उहाँहरूको घर कहाँ हो थाहा छैन, के थाहा छैन। एकजना महिला होइन यसरी सुत्केरी हुँदाखेरि बाँच्नुपर्छ र बचाउनुपर्छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र उहाँ सुत्केरी महिलालाई सहयोग पनि गरिदिनु होला यतिखेर, किनभने एउटा शिशु र आमालाई बचाउनुपर्छ र त्यो बचाउनु पर्ने भएको हुनाले उहाँलाई यहाँ नजिक हामी जाँदैछौँ हेर्नलाई। यस्तो पुरै बाँसघारीको फेदमा आएर सुत्केरी हुनु यो जमानामा पनि यस्तो हो त। नेपाल सरकार कहाँ छ, यहाँको स्थानीय सरकार कहाँ छ होइन? स्थानीय सरकारले गर्नुपर्ने यो होइन। अब यहाँ नजिक ठाउँ ठाउँमा अस्पताल होला, हस्पिटल होला होइन, उहाँलाई अस्पताल लगेर चाहिँ सुत्केरी गराउनु पर्ने अवस्थामा देख्नुहोस् त, यहाँ बाँसै, यहाँ बाँस छ, बाँसघारीको फेदमा आएर सुत्केरी हुनुपर्ने यो पनि यस्तो स्थिति छ क्या महिलाहरूको। अहिलेसम्म पनि महिलाहरू यो ठाउँमा यस्तो ठाउँमा सुत्केरी हुनु भनेको एकदमै गाह्रो कुरा हो। सुत्केरी भइसक्नु भएको हो, झरे छैन? यो को हुनुहुन्छ, कसले चिन्नुहुन्छ, कहाँको मान्छे हुनुहुन्छ?
उहाँको घरमा चाहिँ बस्नुहुन्छ।
उहाँले चिन्नुहुन्छ?
उहाँको घरमा चाहिँ बस्नुहुन्छ।
उहाँको घरमा, तपाईँको घरमा? हजुर,
उहाँको सासूको घरमा बस्नु भएको थियो।
सासूको घरमा। घर चाहिँ कहाँ हो यो मान्छेको?
घर छैन, अर्कै घर छ।
होइन, पहिला पहिला पुरानो घर चाहिँ कहाँ हो?
भोजपुर।
भोजपुर। ए, उहाँ हुनुहुन्छ श्रीमान? यता आउनुहोस् त, बोलाइदिनु न। नमस्ते, कहाँ हो तपाईँको घर?
भोजपुर हो।
के हो नाम?
मेरो समरबहादुर मगर।
समरबहादुर। घर उहाँ जग्गा जमिनहरू छैन भोजपुरमा, कसरी यहाँ आइपुग्नु भयो?
जग्गा छँदैछ,
छोड्देऊ न छोरी यता।
हजुर,
छ जग्गा चाहिँ।
अनि यहाँ कसरी आइपुग्नु भयो?
यहाँ मम्मी हुनुभएकोले, मम्मी हुनुभएकोले यहाँ।
हजुर,
यहाँ बस्नु दिनुभएको थियो बजेले। अनि सुत्केरी
मम्मी हुनु, तपाईँको मम्मी कि कसको मम्मी?
हजुर, मेरो मम्मी।
मेरो छोरा बुहारी।
तपाईँको छोरा हो?
हजुर,
ए, तपाईँ चाहिँ यहाँ कसरी आइपुग्नु भयो?
म त
दोस्रो विवाह गरेर?
हजुर
हजुर।
ए, अनि छोरा पनि यतै आउनुभयो?
हजुर।
अनि यहाँ बस्ने भनेर छोरा बुहारी भनेर अस्ति भर्खरै झरेको,
अनि त्यो बसेको ठाउँमा चाहिँ किन सुत्केरी गराउन नदिनु भएको त?
खै नदिने अरे। हेर्नु न अनि अब यहाँ खेतमा के गर्नु यस्तो भएको बेला लु लुगाहरू सबै ल्याइदिनु
भित्र नदिने भन्नुभयो, अनि यता कुदेर आएको थियो, बेथा लाग्ने बित्तिकै। अनि
अनि यस्तो जङ्गलको बिचमा अनि गराउँछ नि त, पैसा छैन?
भएको, कोठामा गएर लुगा सुद्धा ल्याउनु भेटेको छैन बुहारी।
यस्तो त हस्पिटल लानुपर्छ, शिशु त र आमाको नै ज्यान। तपाईँको घर छ छैन?
उहाँ पनि अर्काकै घरमा बस्नु भएको क्या,
मेरो घर त म पनि अर्काकैमै छु।
ए, अर्काकै घरमा बस्नुभएको
अर्काकै घरमा बस्नु भएको, उहाँ पनि अर्काकै घरमा बस्नु भएको। अनि यो सुत्केरी गराउनलाई चाहिँ उहाँ हुँदैन भनेर
होइन? यो सुत के थरी हुनुहुन्छ?
हेर्नु न, यता पनि नदिने
मगर।
मगर?
यता पनि नदिने।
होइन, यो त यस्तो हो नि त, अब एक महिलाले अर्को महिलालाई पनि बुझ्नुपर्ने हुन्छ, आफूलाई पनि त्यो पीडा त थाहा हुन्छ नि त। सुत्केरी गराउनै भन्ने ठुलो कुरो रहेन नि त, सुत्केरी त गराउनु पर्छ नि त।
अहिलेसम्म साथै झरेको छैन। घरमा बस्नु भएको थियो, कामसाम गरेर त्यो घरमा बस्नु थियो, घरबाट निकालेर अब हुँदैन यहाँ सुत्केरी हुन भनेर निकालेर 2 बजे राति आएर यहाँ बस्नु भएछ क्या।
दिँदैन नि, चलनै त्यस्तै छ। अनि छोरी सुत्केरी हुँदा त घरमा बस्न दिँदैनन्, चलन त्यस्तो छ।
ए हो र?
अनि हो त नि, दिँदैन नि।
भित्र दिँदैनन्,
होइन, भित्र नदिए पनि त यसो बाहिर कतै लगेर एक ठाउँ होइन, सबैलाई यसो हरद्वार गरेर त्यो गर्नुपर्छ नि त।
त्यो पनि गाउँघरमै चाहिँ हुन दिनुपर्ने हो क्या।
यस्तो हेर्नु त, यस्तो यो त अहिले तपाईँको यो घारीमा उतैबाट गोमन सर्पो या के जाति सर्प, धामन सर्पो होइन, आएर टोक्यो अन्त
अहिले घर घरमै त आएर उनीहरूको घरमा 3 दिन भइसक्यो। 2 बजे राति आउनुभएको अरे, अहिले बिहान थाहा पाएको हामीले त।
बच्चा छोरा कि छोरी भयो?
छोरा।
छोरा। कति भाइ छोरा बच्चाहरू छ तपाईँको?
चारवटा।
अनि यसरी बल गरेको गरे गरेर हुन्छ? अब यो घर पनि रहेनछ होइन, अब कता कता हिँड्नुहुन्छ।
यहाँ कपडा पनि ल्याइदिएको छ, अनि यहाँ लगाउने कुर्ता सुरुवालहरू पनि छ।
अनि ए घर पनि रहेनछ। अनि यसरी बच्चा त बल गरेको गरे गरेर त अनि पाउन गाह्रो हुन्छ त। अब त यो छोरा कति भाइ भयो अरे? दुई भाइ छोरा दुई बहिनी छोरी।
दुई भाइ। हजुर।
अब चाहिँ सँगसँगै उहाँ गएर अपरेसन हान्नुपर्छ
मन्दिरमा
है, नत्र भने यो बच्चा बच्ची पाल्न पनि गाह्रो हुन्छ।
महिलाको हालत हुन्छ, यही पाराले जन्मायो, न चाकर हुन्छ न केही हुन्छ।
अनि बुढी सुत्केरी छ भनेर, सुत्केरी हुन आँटेको छ भने तपाईँलाई थाहा थियो भने गाउँको महिलाहरूलाई बोलाउनु आउनुपर्छ।
बोलाउनु भएन
राति अब हजुर, राति
राति? अनि कहाँ काम गर्नुहुन्छ? पैसा सैसा छ छैन?
अलिअलि।
अनि यो त एकदम ऊ हुन्छ त, धेरै गाह्रो हुन्छ नि त यस्तो भयो भने त, पैसा भएन भने। अनि यो तपाईँहरू काम गर्नुहुने मान्छे। नानु यो अब उता लग।
टन्न।
यहाँ घरमा बस्नु दिनु भएन र घरबाट निकालिदिएको रहेछ।
देख्न सक्नुहुन्छ दर्शकबिन, यहाँ नजिक चाहिँ एक महिला होइन, अस्त व्यस्त यो जङ्गल नै भनौँ न होइन, यो बाँसघारी छेउमा चाहिँ सुत्केरी हुनुभएको छ, जहाँ कि अब पहिलाकै प्रथाले हो कि होइन, अब एक घरमा बस्नुहुँदो रहेछ, त्यहाँ चाहिँ सुत्केरी गराउन नदिएपछि यो सुत्केरी हुनलाई उहाँ आतुर हुँदै आउँदा आउँदा यहाँसम्म आइपुग्नु भएको छ। यहाँ नजिक चाहिँ उहाँको सुत्केरी भइसकेपछि बच्चा जन्मिसकेको छ, छोरा हुनुभएको रहेछ। र उहाँको चाहिँ अब त्यो के भन्छ होइन, अब साथी भन्छ होइन, साथी चाहिँ खसिसकेको छैन भन्ने कुराहरू छ। र हामीले अटो बोलाइसकेको छौँ हस्पिटल लानलाई, उहाँलाई हस्पिटल लाने हो। र उहाँहरू चाहिँ एकदम गरिब परिवारको मान्छे, भोजपुरदेखि उदयपुर गढी गाउँपालिका यो चाहिँ 6 नम्बरमा चाहिँ जग्रेटार भन्ने ठाउँमा चाहिँ यो काम गर्नुहुँदो रहेछ। उहाँहरूको घर चाहिँ भोजपुर हो, भोजपुरदेखि चाहिँ यहाँ उदयपुर भन्ने ठाउँमा चाहिँ काम गर्नुहुँदो रहेछ। र यहाँ नजिक चाहिँ यो बच्चा जन्मिसकेको छ, जन्मिन चाहिँ, तर उहाँलाई एकदम गाह्रो भइरहेको छ। हामी हस्पिटल लाने तयारी गरिरहेको छौँ र बच्चा र आमाकै ज्यानलाई चाहिँ खतराबाट रोक्नको लागि उहाँलाई लाने तयारी गरिरहेको छौँ। र यो भिडियो हेरेर यो महिला सुत्केरी बहिनीलाई चाहिँ सहयोग पनि गरिदिनु होला, किनकि उहाँहरूको तपाईँहरूको सानो सहयोगले गर्दाखेरि उहाँको ज्यानसँगै शिशुको ज्यान बच्नेछ। र अहिले पनि यो जमानामा पनि आएर यस्तो चाहिँ नहोस्, किनभने कुनै महिलाले कुनै बारीको कुनामा आएर चाहिँ सुत्केरी हुन नपरोस्, किनभने नेपाल सरकारको विभिन्न ठाउँ छ, उहाँहरूले बुझेर हो या नबुझेर हो, यो सुत्केरी हुनुभन्दा अगाडि एउटा अलिकति पैसा थियो भने अटोमा लगेर हस्पिटलमा लग्नुभएको भए अहिले महिलाहरूलाई चाहिँ पहिलो प्राथमिकता हस्पिटलले सुत्केरी गराउनेदेखि लगायत शिशुलाई कपडा लगायत उहाँहरूलाई चाहिँ खुवाउने भालेदेखि पैसादेखि लिएर घिउ पनि दिने चलनहरू छ, त्यो चलनहरू पनि छ। तर उहाँहरूले बुझ्नुभयो कि भएन, अहिले आएर यत्रो मकैबारी र यो बाँसघारीको फेदमा सुत्केरी हुनु परेछ। यतैबाट घारी छ, यो घारीबाट सर्पो आउन सक्छ, धामनदेखि गोमन सर्पोहरूले चाहिँ, किनभने सुत्केरीलाई खेदो गर्ने चलन पनि छ, त्यो भएको छ। हामीलाई यहाँकै महिला दिदीबहिनी आमा समूहहरूबाट हामीलाई फोन आइसकेपछि हामी तुरुन्तै उहाँको रेस्क्युको लागि आएको छौँ र उहाँलाई रेस्क्यु गरेर हामी लग्दैछौँ। र अहिले उहाँको जटिल भनेको उहाँहरू चाहिँ किनभने आज कमाउने ल्याउने लुटी ल्याउने भुटी खाने भन्छ, त्यस्तै त्यस्तै रहेछ। उहाँको चाहिँ आमा यही ठाउँ चाहिँ दोस्रो विवाह गरेर आइसकेपछि आमा पछ्याउँदै छोरा आउनुभएको रहेछ र यतै काम गर्नुहुँदो रहेछ। र आमा पनि को घर छैन, छोराको पनि घर छैन, अरू अरूकै घरमा बसेर मजदुरी गर्ने मान्छे। अब प्रकृतिको नियमै हो होइन, अब बच्चा त चार चारवटा भइसकेको रहेछ र पनि बच्चा अब अहिले चौथो बच्चा जन्माउनु भएको छ, तर एकदमै अप्ठ्यारो ठाउँमा यसरी गर्नुभएको छ। कसको अटो बोलाउनु भएको थियो? कसको अटो? ए फोन गर्नु न, अलिक चाँडो भन्नु न, किनभने अब धेरै बेर भयो होइन, उहाँ घाम पनि लागिरहेको छ होइन, यस्तो छ, अलिक धेरै बेर महिलालाई गाह्रो हुन्छ होइन। त्यो भएको हिसाबले एकछिन आन्टी तपाईँको छाता यसो ओढाइदिउँ न है, यहाँबाट यसरी यो छाता ओढाइदिनु त घाम पऱ्यो बच्चालाई पनि आमालाई पनि। र यस्तो छ, हामी एकदमै चाँडो रेस्क्युमा उ गरिरहेको छौँ। यो सुत्केरी चाहिँ कति बेला भएको, कति टाइम भयो?
सुत्केरी 6 बजे।
बिहान 6 बजे?
6 बजे 6 बजे आउँदा सुत्केरी,
अनि एकदम छिटो भन्नु भने 6 7 8 8 10 भइसक्यो।
6 बजे आउँदाखेरि सुत्केरी भइसकेको थियो।
भइसकेको थियो।
अनि मैले यहाँबाट घर गएर
अनि 6 7 8 तपाईँको झन्डै 2.5 घन्टा भइसक्यो सुत्केरी भएको।
6 बजेको हाराहारी
अनि हामी हेरेकै
अनि यसरी त यो त सानो मिस्टेक भयो भने नि आमा छोराकै ज्यान जान्छ, बुझ्नुभयो?
अनि जान्छ। मैले त्यही भनेर अटोमा बोलाइदिन्छु भने
एकदमै गाह्रो हुन्छ। त्यतिखेर तत्काल तपाईँको पैसा नभए पनि हार गुहार गरेर होइन आफ्नो उसमा लानुपर्छ, हस्पिटल लानुपर्छ।
मैले हामीले अघिदेखि भनेको साल
कुरो बुझ्नुभयो नि? नत्र भने त अब आमा र बच्चाकै ज्यान एकदम हो, त्यस्तो गर्नु हुँदैन नि।
पैसा तिर्दिउँला म अटो बोलाउँदा भन्यो भने मान्नु भएन। अनि
पहिलाको जस्तो जमाना छैन, अहिलेको जमाना भनेको अब होइन एकदम गाह्रो हुन्छ।
अटोमा जाने भाडा म तिर्दिन्छु बोलाउँ भने हामी तिर्दिन्छु 4-5 सय लिन्छ होला म।
उहाँले त नर्मल नै तपाईँको अब सुत्केरी गराउनु भयो
हजुर
उहाँले लान नमान्नु
अब यस्तो भन्नु
अब
हो, तपाईँले नमाने हो?
जन्मीको अब छोरा बच्चा जन्मीको किन लानु खर्च छैन भन्ने जस्तो त्यही भनेर मैले अटो भाडा त म तिर्दिन्छु त्यही भनेको
अँ किन लान नमान्नु भएको? पैसा खर्च हुन्छ, खर्च पैसा छैन भनेर।
त्यही हो।
अनि महिला दिदी बहिनी उहाँ भाउजूहरूले अनि गर्ने तिर्दिन्छु भन्नुभएको रहेछ त।
हामी गर्ने भनेको थियौँ, हामी तिर्दिन्छौँ अटोको भाडा हामी तिर्दिउँला, अस्पताल पैसा तिर्नु परिहाल्छ भनेको
बोल्नु न, किन अस्पताल गएपछि धेरै पैसा लाग्छ भनेर हो?
कति रङ्गटे आयो है। अटो आएको पनि फिर्ता गरेको, अटो आएकोहरू
ए उहाँलाई यस्तो भएछ कि अब सोझो हुनुहुँदो रहेछ, अब पैसा उहाँ कति लाग्छ, यहाँबाट त अटो तिर्दिन्छ, उहाँ गएपछि पैसा म तिर्न सक्दिनँ भन्ने भएछ क्या।
कति लाग्छ पैसा
झिकेर बिमारी ल्याउने बेलामा के गरी ल्याउनु भन्ने होला होइन?
हो, त्यही भए हो।
ए कमीले कमी आयो है सबै। त्यही हो क्या, पैसा छैन नि
ए अनि यत्रो लक्का जमान भइसकेको हुनुहुन्छ तपाईँ। अनि हजुर
तिर्नु नभएर बोट बोट पठाएको अरे क्या। अब यहाँ पहिला सरकारी थियो, अहिले छैन।
त्यो अटोवाला धेरै बेर पर्खिनुपर्छ।
अब
बाँधिदिनु बाँधिदिनु, त्यो बाँधिदिनु त छिटो।
अब धागो छ कि छैन?
नानी यो बोलाएर
त्यही त हो।
यो यहीँ भयो भने केही हुँदैन के।
हेर्नु न, अब सुत्केरी घरमा गराउँछु भने घरमा दिएन, नदिएपछि
यो चाहिँ धेरै विचार
ल ल छोडिदिनु,
बिस्तारै उभिनु त।
त्यसले पनि अलि
नानी
अब उठाइदिनु पक्रेर बिस्तारै।
पर्नु पर्नु पर्नु, यो लगाइदिनु न, होइन कि नलाउने?
उभ्याएर उभ्याएर उभ्याएर
पेटीकोट लगाइदे,
उभिनै सक्दैन होला,
पेटीकोट लगाइदे, लुङ्गी लगाइदे, उ त्यो बुलस लगाइदे त।
त्यो सारी फेरि अहिले
लुङ्गी छ, लुङ्गी
ए अहिले हरेकले दिन्छन् हौ, हरेक हुन्छ।
उहाँ उहीँ दिन्छ के।
साडी पनि ल्याइदिएको छ हामीले। यो माइतीले चारवटा ज्ञान पठायो, माइतीले चारवटा पठाइदिनु भएको, साडी चोलो साया सबै पठाइदिनु भएको।
पर्दैन त्यो चोलो लगाउनु।
पर्दैन चोलो सोलो छोड्दिनँ। भइगयो नि, भइगयो, चोलो लाउनु पऱ्यो नि, यतिकै भयो भयो, त्यतिको भए हुन्छ।
अब चप्पल छ कि छैन? चप्पल
बिस्तारै हिँड्न सक्नुहुन्छ? सक्नुहुन्न होइन?
दाइ तपाईँ बोकेर लानु न, दिँदैन हिँड्छ होला।
कहाँ बोक्दा त्यसले दिँदैन नि फेरि, होइन? ऊ गर्ने ऊ त तन्ना, त्यो तन्ना ल्याउनु त, तन्ना
चप्पल दिए नानी, चप्पल यहाँ रहेछ नानी, मम्मीलाई देऊ त चप्पल।
चप्पल सप्पल पर्दैन क्या, तन्ना ल्याउनु न अघिको। ए त्यो फिजाउनु, त्यहाँ फिजाउनु त, फिजाउनु नि तन्ना।
सबै पोको पारेर लाने। झन् सुत्न हिँड्न सक्नु भने बिस्तारै बिस्तारै हिँड्नु हुन्छ भाइ, यो झोलङ झोलङ बोक्नु पर्ने
बिस्तारै बिस्तारै बरु हिँड्ने बेटी।
अलि होइन, ल बस्नु यहाँ।
बस्न।
यस्तो गर्ने अर्को एकजना छोरा मान्छे भयो भने चारपट्टि एक एकपट्टि उठाउँ, चारजनाले हुन्छ क्या।
फेरि बस्न गाह्रो हुन्छ क्या।
चारजनाले हामी बोक्छौँ के।
लु लु यहाँ सुत्नु त,
यहाँ चप्पल नलाउनु नि, चप्पल नलाउनु, यहाँ बस्नु,
बोक्नु त। एकजना छोरा मान्छे आउनु त।
खुट्टा तेर्स्याएर बस्नु, अझै भित्र जानु।
लु भन्नु भन्नु, त्यो चप्पल पनि
ल बिस्तारै छोड्नु, बिस्तारै बस्नु, म अठ्याउँछु।
त्यहाँ
अप्ठ्यारो भयो। उता सुता जस्तो गरौँ न,
धेरै धेरै बेर लाग्छ के।
धेरै बेला सुता जस्तो गरौँ त, सुता जस्तो।
खुट्टा तेर्स्याउनु ल।
त्यो चप्पल पनि हालिदिनु,
ल यता यता पक्रिनु। आहा, उताको उठाउनु न, यो चुच्चो उठाउनु, यो उठाउनु, यो झ्याप्प आउनु,
चप्पल पनि हालिदेऊ त,
दर्रो बोक्नु नि, दर्रो
चप्पल सप्पल पर्दैन।
पर्दैन चप्पल।
ल ल ल
ल छोड छोड छोड।
भाग भाग, ल ल ल दिपिका अगाडि हिँड है। हामीले चाहिँ सुत्केरीलाई चाहिँ रेस्क्यु गरिरहेको छौँ। उहाँ चाहिँ सुत्केरी हुनुहुन्छ है फेरि। सुत्केरी एउटा ओछ्याउने कपडा ल्याउनु न, त्यही पनि यहाँ त्यस्तो ऊ भएको छैन, आएको छैन, पुगिहाल्छ क्या।
नानी त कता पछाडि।
ल्याउँछ, तल ठोकिन्छ, अलिक हाइट उठाउनुपर्छ है।
ढुङ्गाहरू मात्रै ठोकिला।
ए ल यहाँभित्र पसौँ त। त्यो दाइ सिट राख्नु न, दुख्छ यो ऊ लुगा मजाले लगाइदिएछ क्या, सिट राख्नु न।
यहाँ पनि छ, ओछ्याउन भुकुल्टो।
यो अँ
यो बाबु, श्याम बाबु, यहाँ भुकुल्टो, यहाँ भुकुल्टो छ, ओछ्याउने छ।
त्यहीँ राखेर पक्रिन्छ नि त मान्छेले। ए हुन्छ, हो त्यो ओछ्याइदिनु, तपाईँको लाग्दैन क्या ऊ। ल अलिकति त्यताबाट उठाइदिउँ, तानौ त यो उसमा। ल भयो भयो भयो। अँ यता त्यताबाट तानिदिनु त थोरै थोरै, त्यताबाट थोरै थोरै तानिदिनु न, तानिदिनु त, तानिदिनु तानिदिनु।
बिस्तारै बिस्तारै।
यसोमा यो पनि समात्नु त।
पख्नु
अरे हो नि।
त्यो लु बिस्तारै
पक्रिने मान्छे चाहियो नि, पक्रिने।
पख्नु पख्नु, यहाँ बस्नुहुन्छ।
अलि
अलि अझै उता। ल तपाईँ यहाँ बसिहाल्नु त, यहाँ बसिहाल्नु न, बसिहाल्नु। अहिले हुन्छ क्या, चप्ली सप्ली छोडिदिनु बस्नु न।
ए बाबु, अनि उहाँ यहाँ गएर अनि त्यहाँको सामानहरू कसले सम्हाल्छ फेरि?
अहिले एकछिनमा आउँछ नि।
जानु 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 जानु। ए लु जानु, लु जानु।
तपाईँ
कि अगाडि बस्नु, उहाँलाई अगाडि राख्नु
उता बस्नु, ए हुँदैन बच्चासँग यहाँ आउनु, यहाँ।
तपाईँ छनु त, तपाईँ उहाँ फेरि समाउनु पऱ्यो नि त यता।
तपाईँ यता आउनु। यो खुट्टा खुम्च्याउन मिल्छ अलिकति?
नानी समाउनु त्यसो भए तपाईँ भाइ नानी समाउनु त
के अरे त्यो थाङ्नाहरू यति धेरै छ क्या बाबु, त्यो कुद्दै गरेर लिएर आउनु भनेर भनौँ न, यो उहाँ काम लाग्छ नि।
अनि उहाँ अगाडि बस्नुहुन्छ। तपाईँ चाहिँ उता जानु न, उता।
होइन, उहाँ पनि दिएला होइन, त्यो त भइहाल्छ क्या।
लु तपाईँ यहाँ बस्नु दिदी, बस्नु।
ल त्यहाँ बस्नु, तपाईँ यहाँ आउनु तपाईँ यहाँ आउनु त।
भाइ उता जानु त तपाईँ।
अहिले
सामानहरू
तपाईँ पक्रिन सक्नुहुन्छ नि यहाँ।
गऱ्यो हामीले। अब पर्खिनु पर्खिनु, एकछिन पर्खिनु, त्यो भाइलाई आउनु दिनु।
किन लानु भाइलाई अहिले?
कहाँ गएको हो?
चप्पल लाउन मरेको हो क्या, चप्पल छोड्या छ क्या त्यहाँनिर।
त्यहाँ अब सुत्केरी भएको चप्पल छोडा।
यहाँ उभिने है तपाईँ चाहिँ, धेरै उ नगर्नु, उता उ गरेर यहाँ उभिनु, यहाँ पक्रिनु यसो, उता उता उसमा धेरै न उ गर्नु।
यसो समाउने बसेर।
ल हो त्यसरी पक्रिने शिरमा चाहिँ। ल हिँड्नु, नरेटार। ल
नटार पनि हुन्छ। ए ठिकै छ, नटार पुर्याउनु त्यसो भए। ए नटारमा साथी रिमा हुनुहुन्छ नि त।
नरेटार त बर्थिङ सेन्टरै हो नि त।
ए
त्यो खोइ त केटीलाई त्यो कोको पार भन्नु नि।
अँ हो, त्यहाँ गएर
नानीहरू खै म त उहाँ जानुपर्छ, तपाईँ नगर त्यति।
जाउँ।
जानु जानु।